नमस्कार, म अर्जुन गेवाली। सत्ताबाट बाहिरिनु अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई जुन आदेश दिनुभयो अथवा नाटोलाई जुन आदेश दिए रुसमाथि आक्रमण गर्नका निमित्त, त्यसको प्रतिरोध रुसले सशक्त रूपमा गरेको छ। त्यो यसपटक रुसले युक्रेनमाथि गरेको प्रहार सामान्य छैन। यति बेला युक्रेनका 10 लाखभन्दा बढी जनताहरू अन्धकारमा बस्न बाध्य भएका छन् नाटोको दुस्साहसका कारण, अर्थात् जो बाइडेनको दुस्साहसका कारण। र यस सँगसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी साम्राज्यवाद लगायत संसारभरका अमेरिकी पक्षधरहरूलाई एउटा कडा चेतावनी दिनुभएको छ। र पुटिनले बिहिबार मात्रै उहाँले के चेतावनी दिनुभयो भने रुसको नयाँ अत्याधुनिक वर्षनिक ब्यालिस्टिक मिसाइलको आक्रमण क्षमता उल्का पिण्ड जस्तै शक्तिशाली रहेको छ। जस्तो हामीले बेला बेलामा उल्का पिण्ड विस्फोट भएको देख्छौँ, ठ्याक्कै त्यत्तिकै शक्तिशाली रहेको रुसीहरूको दाबी छ। र पुटिनले अगाडि के पनि भन्नुभयो भने हाम्रा हाइपरसोनिक क्षेप्यास्त्रहरू सुदृढ लक्ष्यहरूमा सफलतापूर्वक प्रहार गर्न सक्षम छन् र यदि अमेरिका, नाटो र पश्चिमाहरू हामीसँग भिड्न आउँछन् भने हामीले त्यही किसिमको जवाफ दिन्छौँ भनेर पुटिनले यो सार्वजनिक गरेको केही समयपछि नै रुसले युक्रेनको ऊर्जा सञ्जालमा प्रहार गरेको छ। र रुसले युक्रेनको ऊर्जा सञ्जालमा प्रहार गरेपछि 10 लाखभन्दा बढी युक्रेनीहरू यति बेला अन्धकारमा परेका छन् र रुसले मिसाइल र ड्रोन मार्फत आक्रमण गरेको युक्रेनी समाचार संस्थाले जनाएको छ र यो स्वयं युक्रेनले पनि स्वीकारेको छ। यता रुसको रक्षा मन्त्रालयले आफ्नो वायु रक्षा प्रणालीले युक्रेनका सबै ड्रोन खसालेको चाहिँ दाबी गरेको छ। र यो घटनापछि प्रायःजसो प्रतिक्रिया नदिने, जस्तो चीनले प्रायःजस्तो प्रतिक्रिया दिँदैन यस्ता अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा चीनको आफ्नो समर्थन या विरोध, त्यसप्रतिका सहानुभूति या आफ्नो असहमतिहरू रहे पनि उसले सामान्यतया प्रतिक्रिया दिँदैन। तर यसपटक जब जो बाइडेनले नाटोलाई आदेश दिए युक्रेनको पक्षमा रुसमाथि आक्रमण गर्न र यो नाटोले युक्रेनलाई आदेश दिएर युक्रेनले जो रुसमाथि आक्रमण गर्यो र त्यसको प्रतिरोधमा जो रुसले युक्रेनको ऊर्जा सञ्जालमा प्रहार गरेर यति बेला युक्रेन अन्धकार छ, त्यसपछि चीनले एउटा प्रतिक्रिया दिएको छ। उसको प्रतिक्रिया अत्यन्तै महत्त्वपूर्ण प्रतिक्रिया दिएको छ। उसले प्रतिक्रिया दिने क्रममा चीनले के भनेको छ भने पश्चिमाहरूको उक्साटमा युक्रेनले राष्ट्रियताको रक्षा गर्न नसक्ने भनेर चाहिँ उसले चाहिँ प्रतिक्रिया दिएको छ। भने यदि अब यो सायद रुस युक्रेन वारपछि आएको चिनियाहरूको यो पहिलो प्रतिक्रिया हो। चिनियाहरूको यो पहिलो प्रतिक्रिया यसकारण पनि महत्त्वपूर्ण छ। यो सन्देश पश्चिमाहरूको आडमा युक्रेनले आफ्नो राष्ट्रियताको रक्षा गर्न सक्दैन भनेपछि यदि नाटो र अमेरिकी योजनामा युक्रेन अझै अगाडि बढ्दै जाने हो भने युक्रेनको नक्सा मेटिन सक्ने अघोषित सन्देश चीनले पनि युक्रेनलाई दिइसकेको छ। त्यसले युक्रेनले अमेरिकी कित्ता नछोडे अर्थात् नाटोको कित्ता नछोडेमा युक्रेन राष्ट्रको रूपमा रहन नसक्ने कुरा पहिलोपटक चीनले सार्वजनिक रूपमा आफ्नो धारणा चाहिँ सार्वजनिक गरेको छ। यसले चीनको यो सार्वजनिक धारणापछि यो जुन भारतीय मिडियाहरूले एक खालको प्रोपागन्डा गरेका थिए, उत्तर कोरिया र चीनको बिचमा के भन्दा दरार आएको छ र उत्तर कोरियाले जो सेना पुटिनलाई सहयोग गर्न पठायो त्यो चीनको स्वार्थ विपरीत अथवा चीनको इन्ट्रेस्ट विपरीत पठाएको हो भन्ने कुरा जो भारतीय मिडियाहरू, विशेष गरेर भारतका गोदी मिडियाहरू जो गोएबल्स प्रोपगन्डा गर्नमा उनीहरूले हिटलरका प्रचार मन्त्री गोएबल्सलाई पनि पछाडि पारेका छन्। त्यस प्रकारका मिडियाहरूले जुन खालको प्रतिक्रिया दिएका थिए, जुन खालको समाचार सम्प्रेषण गरेका थिए, त्यो कुरा चीनको यो पछिल्लो प्रतिक्रियाले गलत सिद्ध भएको छ। किनभने रुस, चीन, उत्तर कोरिया र इरान लगायतका अमेरिका विरोधी नभए अमेरिकी हस्तक्षेप विरोधी, होइन, अमेरिकी नरसंहार विरोधी, अमेरिकी साम्राज्यवाद विरोधी कित्ताका राष्ट्रहरू एकजुट छन्। होला, अब आफ्ना कतिपय राष्ट्रिय स्वार्थहरू आफ्नो देशको माटो र भूगोल अनुरूपका चाहिँ हुन सक्छन्, त्यो चाहिँ एउटा फरक बाटो हो। तर उनीहरूमा एक आपसमा अन्तर्विरोध छैन भन्ने कुरा चीनको यो प्रतिक्रियाले पनि देखाएको छ। त्यसैले जसरी भारतीय मिडियाहरूले लगेका थिए र उत्तर कोरिया र चीनको बिचमा केही अन्तर्विरोध छ र चीनलाई क्रस गरेर उत्तर कोरिया रुससँग गएको भन्ने जुन एउटा हल्ला भारतीय मिडियाहरूमा सम्प्रेषण गरेको थियो, त्यसमा तथ्यता नभएको कुरा चीनको पछिल्लो प्रतिक्रिया, युक्रेन सम्बन्धी युक्रेन युद्धको पछिल्लो प्रतिक्रिया, जो यदि पश्चिमा अमेरिकनहरूको आडमा युक्रेनले आफ्नो राष्ट्रियताको रक्षा गर्न सक्दैन भन्ने प्रतिक्रियाले नै त्यो कुरालाई खारेज गर्दछ। र अर्कोतर्फ जो डोनाल्ड ट्रम्प, उहाँले अझै सत्ता सम्हालिसक्नु भएको छैन, उहाँले जनवरीबाट सत्ता सम्हाल्दै हुनुहुन्छ र अमेरिकाको डिप स्टेट पोलिसी मेकरहरूको मुख्य व्यवसाय उनीहरूको हतियार हो। किन उनीहरू हतियार उनीहरूको मुख्य व्यवसाय हुनाले उनीहरूले संसारभर उनीहरूका निमित्त युद्ध फैलाउनु, हिंसा फैलाउनु र निर्दोष मानिसहरूको नरसंहार गर्नु अमेरिकन माफियाहरूको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। त्यसभित्र उनीहरूको नाफासँग त्यो विषय जोडिएको छ। त्यसकारण जो अमेरिकन पक्षधर अर्थात् नेपालमा लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने यी उदारवादी तानाशाहहरूले जो अमेरिकनलाई लोकतान्त्रिक देख्छन्, त्यो नितान्त गलत कुरा हो। जस्तो अमेरिकनहरूले साउदी अरबलाई मा लोकतन्त्रको कुरा गर्दैन, किनभने साउदी अरबका राजा अमेरिकनसँग निकट छन्। जस्तो उसले दुबईमा लोकतन्त्रको कुरा गर्दैन, किनभने त्यो अमेरिकन निकट छ। त्यसैले यो अमेरिकाको कथित लोकतन्त्र भनेको एउटा यो बुवासाले शिकार गर्न नपाउँदासम्मको समयसम्म मात्रै हो। त्यसैले अब जो बाइडेन बाहिरिँदै गर्दा विशेष गरेर डिप स्टेट पोलिसी मेकरहरू र अमेरिकी हतियार माफियाहरू लाई एउटा डर चाहिँ के भएको छ भन्दा, यदि डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि युद्ध रोकियो भने हाम्रो व्यापार र बिजनेस माथि धक्का पर्छ। जस्तो अहिले अमेरिकामा हतियारको युद्ध संसारमा हुन छोडेपछि त्यहाँका ब्याङ्कहरू टाट पल्टिए, त्यहाँको अर्थतन्त्र धराशायी भएको छ। किनभने अमेरिकी अर्थतन्त्र भनेकै युद्धमा अडिएको छ, हिंसामा अडिएको छ र हतियारमा अडिएको छ, हतियार व्यापारमा अडिएको छ। त्यसको निमित्त संसारभरि युद्ध हुनुपर्छ। त्यो युद्ध चलाउन चाहन्छ विशेष गरेर अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूले, किनभने उनीहरूको लगानी नै हतियार उद्योगहरूमा छ, होइन? उनीहरूको लगानी भनेको के भन्दा हतियार धन्दामा छ। त्यसको निमित्त संसारभरि उनीहरूले चाहिँ के भन्दा युद्ध चाहन्छन्। र अब जो बाइडेन बाहिरिनुभन्दा पूर्व सायद जुन रूपमा बाइडेनले युद्ध जस्तो युक्रेनलाई रुसमाथि आक्रमण गर्ने आदेश दिए र नाटोलाई उनले जो आदेश दिए, सायद त्यो अब अन्तिम कालतिरका ती माफियाहरूका हतियार बिक्री गर्ने उद्देश्य पनि हुनसक्छ र उनले अन्तिममा युद्ध चर्काएर त्यहाँको जो हतियार उद्योग छ, त्यहाँका हतियार माफियाहरू छन्, जो डिप स्टेट पोलिसी मेकरहरूको, उनीहरूको स्वार्थलाई परिपूर्ति गर्नका निमित्त उनले अन्तिम आफू सत्ताबाट बाहिरिनुभन्दा पहिलाको अन्तिम प्रयत्न चाहिँ उनले गरेका हुन सक्छन्। यता अब जुन रूपमा डोनाल्ड ट्रम्प विजय भएर आइसकेपछि उनी रुस र चीनको बिचमा एउटा अन्तर्विरोध सिर्जना गराएर खेल्न खोजेका थिए। रुस र चीनको बिचमा अन्तर्विरोध सिर्जना गराएर जस्तो एउटा प्रस्ताव फाले डोनाल्ड ट्रम्पले, एउटा प्रस्ताव फाले। त्यो प्रस्ताव उनले के फाले भने यदि रुसले चीनसँग सम्बन्ध विस्तार गर्दैन, सम्बन्ध विच्छेद गर्छ भने युक्रेन युद्ध रोकिन सक्छ र त्यो युद्ध म सत्तामा आएपछि रोक्नेछु भनेर एउटा कार्ड जो अहिलेका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले फाल्नुभएको थियो। चीनको पछिल्लो प्रतिक्रिया यसकारण पनि महत्त्वपूर्ण छ कि त्यो ट्रम्पलाई पनि जवाफ हो, त्यो युक्रेनका जेलेन्स्कीलाई मात्रै होइन, त्यो डोनाल्ड ट्रम्पलाई पनि जवाफ हो। अमेरिकी उक्साटमा युक्रेनले आफ्नो राष्ट्रियताको रक्षा गर्न सक्दैन। अब यसरी जो प्रतिक्रिया चीनले दियो, प्राय प्रतिक्रिया विहीन रहने चीनले यो प्रतिक्रिया दिनुको अर्थ त्यो अमेरिकी नवनिर्वाचित राष्ट्रपति जो डोनाल्ड ट्रम्पले जो रुसप्रति एउटा सन्देश फाले, रुसले चीनसँग सम्बन्ध विच्छेद गर्छ भने युक्रेनको युद्ध रोक्ने कुरा, त्यसको प्रतिक्रियात्मक जवाफ पनि हो कि जस्तो लाग्छ यो, किनभने त्यसको जवाफ पनि हो कि जस्तो लाग्छ। यसले जो गत वर्ष बेजिङमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङको बीचमा जुन रणनीतिक साझेदारी भएको थियो, अन्तर्राष्ट्रिय मञ्चहरूमा रणनीतिक साझेदारी गरेर जाने सहमति भएको थियो, त्यो सहमति तोडिँदैन र निरन्तर रूपमा जान्छ भन्ने कुरा चीनको पछिल्लो प्रतिक्रियाले पनि सिद्ध गर्दछ। र पुटिनले अब यो रुसले जो पछिल्लो प्रहार युक्रेनमाथि गर्यो, उसले जो युक्रेनको ऊर्जा सञ्जालमा प्रहार गर्यो र अहिले जो त्यहाँका दशौं लाख मानिसहरू अन्धकारमा छन् र यो एउटा प्रारम्भको सन्देश मात्रै भएको कुरा पुटिनले बताउनु भएको छ। त्यो प्रहार गरिसकेपछि पुटिनले जो अभिव्यक्ति रुसी राष्ट्रपति पुटिनले दिनुभयो, उहाँले जो अभिव्यक्ति दिने क्रममा रुसको यो जुन नयाँ वैश्विक ब्यालिस्टिक मिसाइल को क्षमता छ, त्यो जो उल्कापिण्ड जस्तै शक्तिशाली छ र यसले संसारको जुनसुकै ठाउँमा पनि रुसले चाह्यो भने आक्रमण गर्ने क्षमता राख्छ, जस्तो उल्कापिण्ड जस्तो शक्तिशाली र यसले संसारको जुनसुकै ठाउँमा पनि आक्रमण गर्ने क्षमता राख्छ भनेर जो पुटिनले अभिव्यक्ति दिनुभयो र पुटिनले जो आफ्ना हाइपरसोनिक क्षेप्यास्त्रहरू जुन ठाउँमा आफूले चाह्यो त्यो ठाउँमा सुदृढ लक्ष्यहरूमा सफलतापूर्वक प्रहार गर्न जो सक्षम छन् भनेर यो म्यासेज अमेरिकन र नाटोलाई जो रुसले दियो, अर्थात् पुटिनले यो सन्देश दिनुभयो, यो सामान्य सन्देश होइन। यसले अमेरिकनहरूले जुन आकलन गरेका थिए युक्रेन रुस युद्धमा अथवा उनीहरूले मध्यपूर्वको युद्धमा उनीहरूले जुन आकलन गरेका थिए अथवा इरान इजरायल युद्धमा उनीहरूले जुन आकलन गरेका थिए, अमेरिकनहरूको आकलन पूर्ण रूपमा फेल खाएको छ। किनभने उनीहरूले 6 महिनामा रुस युक्रेन युद्धबाट थला पर्ने जुन दिवा सपना देखेका थिए, अब अहिले अमेरिका थला पर्ने अवस्थामा पुगेको छ। अब यसले त्योभन्दा उल्टो ब्याकफायर भएको छ अमेरिकनहरूलाई र अमेरिकनहरू सङ्कटमा छन्, उनीहरू विश्वव्यापी सङ्कटमा छन् र डिप स्टेट पोलिसी मेकरहरूको हतियार धन्दा अब केही समयको लागि मात्रै हो, धेरै समय चाहिँ के भन्दा अब चल्ने देखिँदैन। किन चल्ने देखिँदैन भने जुन सन्देश पुटिनले सार्वजनिक गर्नुभयो अथवा जो उल्कापिण्ड जस्तो शक्तिशाली ब्यालिस्टिक मिसाइल रुसले प्रयोग गर्न सक्छ र त्यो रुसले जुन ठाउँमा चाह्यो त्यो ठाउँमा त्यसले चाहिँ आक्रमण गर्छ र त्यस कुरामा रुस सक्षम छ भन्ने म्यासेज दिँदै जो रुसले युक्रेनको ऊर्जा सञ्जालमा प्रहार गर्यो र अहिले जो युक्रेनलाई अन्धकारमा युक्रेन परेको छ, यस हिसाबले हेर्दाखेरि अब अमेरिकनहरूको अवस्था, विशेष गरेर अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूको अवस्था अब संसारबाट पलायन हुनुभन्दा अरू चाहिँ देखिँदैन। त्यसैले जो अहिलेको अमेरिकनहरूको एक्टिभिटी देखिन्छ, जो बाइडेनको पराजयपछि अथवा डोनाल्ड ट्रम्पको विजयपछि, जो बाइडेन भन्दा पनि अथवा कमला ह्यारिस, किन भन्दा डेमोक्रेट पार्टीकै भएको हुनाले त्यो हार जो बाइडेनको पनि हार हो। यसले के देखिन्छ भने अर्कोतर्फ रुसको यो आक्रामक रणनीतिले ट्रम्पलाई डिप स्टेट पोलिसीबाट अलग हुन पनि सहयोग गर्ने चाहिँ देखिन्छ। एउटा त ट्रम्पको अमेरिका अगाडि उनको आफ्नो त्यो नीति नै भयो। अर्को कुरा जस्तो संसारभरि जुन किसिमले अमेरिकनले युद्ध मचाइरहेको छ, अमेरिकाले हिंसा मचाइरहेको छ, जो संसारभरि अमेरिकी सैन्य क्याम्पहरू छन्, जो संसारभरि नाटोले एउटा आतङ्क सिर्जना गरिरहेको छ, जस्तो त्यसबाट पछाडि हट्नको निमित्त ट्रम्पलाई, यदि ट्रम्प त्यसबाट पछाडि हट्न चाहेका हुन् भने युक्रेनको हकमा त ट्रम्प पछाडि हट्ने सम्भावना धेरैले आकलन गरेका छन्। तर जो ट्रम्प मध्यपूर्व र एसियामा उनी खेल्न खोजेका छन्, जस्तो ट्रम्प कसरी खेल्न खोजेका छन् भने उनले मध्यपूर्वमा इरानलाई रुसबाट अलग्याउन खोजेका छन् भने एसियामा उनले चीनलाई रुसबाट अलग्याएर अमेरिकनहरूको शक्तिलाई कायम गर्न सकिन्छ कि भन्ने एउटा दुस्साहस ट्रम्पमा छ। किनभने सायद सुलेमानीको हत्या ट्रम्पकै समयमा भएको थियो। यो जति बेला बशर अल असदको सत्ता अमेरिकी साम्राज्यवादसँग लडिरहेको थियो सिरियामा अमेरिकी नरसंहार थियो र त्यसमा बशर अल असद लड्नुभयो अमेरिकनहरूसँग। अब बशर अल असदको पछाडि पनि के भन्दा चाहिँ रुस नै थियो। त्यसमा अमेरिका पराजय भएर भाग्यो र त्यस युद्धको रणनीतिकार, अमेरिकालाई त्यहाँ धुलो चटाउने युद्ध रणनीतिकार इरानी सैन्य जनरल सुलेमानी हुनुहुन्थ्यो र सुलेमानीले पछि अमेरिकीहरूले षड्यन्त्रपूर्वक ड्रोन आक्रमणबाट हत्या गरेका थिए र यसमा ट्रम्पको काहीँ न काहीँ भूमिका रहेको चाहिँ आशंका अस्वाभाविक होइन। त्यसैले जो मध्यपूर्व र एसियाको सन्दर्भमा ट्रम्प खेल्न खोजेका छन्, यो ट्रम्पको 90 भन्दा अगाडिको बुझाइ हो। किनभने 90 भन्दा अगाडि जसरी सोभियत सङ्घ र रुस, सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र अमेरिका थिए, चीन एउटा कम्युनिस्ट राष्ट्र थियो, तर चीन रुससँग एकाकार नभएर अलग रह्यो। त्यसरी अमेरिका रुस र चीनलाई एकाकार हुने एउटै मोर्चामा उपस्थिति हुन नदिएर खेलेको थियो। तर जब 1976मा देङ सियाओपिङ आउनुभन्दा ठ्याक्कै देङ सियाओपिङको समयमा सायद त्यति बेला चीनमा माओको मृत्यु भयो र सांस्कृतिक क्रान्तिवालाहरूको माओको मृत्युसँगै अन्त्य भयो, समाप्ति भए सांस्कृतिक क्रान्तिवालाहरू र देङ सियाओपिङको उदय भयो। देङ सियाओपिङको उदय भइसकेपछि तियानमेन स्क्वायरमा प्रजातन्त्रको नाममा अमेरिकनहरूले एउटा हिंसा मचाए। त्यो हिंसा करिब करिब अब अमेरिकनहरूको प्रोपगन्डामा त्यहाँ 60,000 भन्दा बढी देङ सियाओपिङले कत्लेआम गरिदियो भन्ने छ, तर चिनियाहरूको उसमा 20,000 भन्दा बढी कत्ल्याम भए। त्यो जस्तो तियानमेन स्क्वायरमा कत्ल्याम हुनेहरू कस्ता थिए भन्दा यही डिप स्टेट पोलिसी मेकरहरू थिए। जस्तो नेपालका जो मिडिया माफियाहरू छन्, जो नेपालका फन्डिङ बुद्धिजीवीहरू छन्, जो नेपालका तथाकथित आफूलाई मानवाधिकारवादी भन्ने दानवाधिकारवादीहरू जस्ता छन्, जो दलित जनजाति अधिकारका नाममा जो यहाँका एनजिओ आइएनजिओ फन्डिङ छन्, यस्तै किसिमका मानिसहरूको, यस्तै किसिमका जो चीन विरुद्ध पश्चिमाको योजनामा अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूको के भन्दा उदारवादी तानाशाह डेमोक्रेसी नामको एजेन्डामा उनीहरू खेल्न खोजे। त्यसपछि देङ सियाओपिङले सफाया गरिदिनु भएको थियो। त्यसैले अमेरिकनहरू माओ सेतुङसँग जुन सम्झौता गरेका थिए शीतयुद्धकालमा, मैले यो प्रसङ्ग तपाईँको कहाँनिर ल्याउन खोजेको हो भन्दा जसरी ट्रम्प अहिले चीन र रुसको बिचमा कन्फ्रन्टेसन ल्याउने अथवा इरान र रुसको बिचमा कन्फ्रन्टेसन ल्याउने अथवा इरान र चीनको बिचमा कन्फ्रन्टेसन ल्याएर जो खेल्न खोजेका छन् ट्रम्प, मैले त्यो प्रसङ्गमा यो इतिहास दोहोऱ्याएको हो। जो माओ सेतुङसँग जुन सम्झौता अमेरिकनहरूले गरेका थिए, तियानमेन स्क्वायरमा आउँदा त्यो सम्झौता तोडे, त्यो सम्झौता तोडे, त्यो सम्झौता मात्र तोडेनन् उनीहरूले, सायद सन् 1982मा हुनुपर्छ अथवा जस 80को दशकमा हो, ठ्याक्कै 81 या 82 म भन्न सक्दिनँ, तर मलाई सन् 1982 जस्तो लाग्छ। चिनिया जनकङ्ग्रेसको, चिनिया कम्युनिस्ट पार्टीको बैठक बस्यो र चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद लेनिनवाद माओ विचारधारा र देङ थ्योरी भनेर देङ स्याओपिङको विचारलाई पनि चिनिया कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा अपनायो। किनभने देङ स्याओपिङले दुईटा कुरा गर्नुभयो, एउटा चीनलाई आर्थिक रूपमा जस्तो उहाँले एउटा सिद्धान्त ल्याउनु भयो, बिरालो सेतो होस् या कालो त्यो मुख्य सरकारको विषय होइन, तर बिरालोले के भन्दा मुसा मार्नुपर्छ। त्यो देङ स्याओपिङको एउटा फर्मुला थियो। त्यसैले बिरालोको कलर कस्तो छ भनेर हामीले त्यसमा चाहिँ बहस गर्नु हुँदैन, होइन। बिरालोले मुसा मार्छ कि मार्दैन, होइन, परिणाम के आउँछ हामीले चाहिँ के भन्दा परिणाममा हामीले हेर्ने हो, हामीले कलरमा हेर्ने होइन भन्नुभयो। उहाँले उदारवादलाई, उदारवादी अर्थतन्त्र लाई उहाँले चाहिँ के भन्दा चीनमा भित्राउनु भयो र तियानमेन स्याबोटेज मार्फत जो अमेरिकनहरू खेल्न खोजेका थिए डेमोक्रेसीको नाममा, त्यसलाई उहाँले सफाया गरिदिनु भयो। र सांस्कृतिक क्रान्ति जो माओ सेतुङको ग्याङ अफ फोरले सांस्कृतिक क्रान्तिको नाममा जो इसाई मिसनरीको ग्रान्ड डिजाइनमा जो चीनका मौलिक धर्म संस्कृति धरोहर, त्यहाँका गुम्बाहरू होइन, त्यहाँका पुरातात्विक मठ मन्दिरहरूमा जुन आक्रमण सांस्कृतिक क्रान्तिवालाले गरेका थिए त्यसलाई पनि देङ स्याओपिङले सफाया गरिदिनु भयो र चीनले देङ स्याओपिङको विचारलाई ग्रहण गर्दै 1982मा उहाँले चाहिँ के भन्दा देङ थ्योरी, जस्तो चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद लेनिनवाद माओ विचारधारा देङ थ्योरी भनेर अगाडि सार्यो। त्यो देङ थ्योरी अगाडि सारेपछि अमेरिकनहरूले के गर्यो भने, सिआइएले के गर्यो भने एउटा प्रोपागन्डा अगाडि ल्यायो। उसले कस्तो प्रोपागन्डा सिआइएले अगाडि ल्यायो भने चीनमा कम्युनिस्ट विचारधारा समाप्त भएको र त्यहाँ संशोधनवाद हाबी भएको भनेर उनीहरूले जस्तो त्यो सिआइएले नै अगाडि ल्यायो माओवादको आवरणमा। उनीहरूले मार्क्सवाद लेनिनवाद माओवादको नाममा उनीहरूले 1982मा देङ थ्योरी आयो चीनमा, 84मा उनीहरूले रिम गठन गर्यो सिआइएले। जस्तो नेपालको नेकपा मसाल अथवा माओवादी त्यही रिमका अवयवहरू हुन् सिआइएले चलाएका। र नेपालको जस्तो माले एमाले पनि त्यही हो, ठ्याक्कै सिआइएले चलाएको त्यही हो। र यिनीहरूले जस्तो नेपालमा देङ स्याओपिङलाई गद्दार देङ स्याओपिङ भन्ने उनीहरूले चाहिँ थ्योरी चाहिँ विकास गरे। जस्तो नेपालका माओवादीहरूको अथवा नेपालका हिजोका मालेहरूको, हिजोका उग्र वामपन्थीहरूको अवधारणा उनीहरूले रुसलाई सामाजिक साम्राज्यवाद र देङ स्याओपिङलाई गद्दार देङ स्याओपिङ भनेर अगाडि ल्याए। यो के भन्दा सिआइएको स्कुलिङ थियो, अमेरिकनहरूले चलाएको डिप स्टेट पोलिसी मेकर अन्तर्गतको स्कुलिङ थियो। त्यो 1976को तियानमेन स्याबोटेज, तियानमेन स्क्वायरमा जो प्रजातन्त्रको नाममा जो सिआइए प्ले गरेको थियो त्यसलाई देङले सफाया गरिदिएपछिको सिआइएले सम्प्रेषण गरेको विचार थियो यो। अब सर्वसाधारणले त त्यसलाई बुझ्ने कुरा भएन। जस्तो नेपालमा जो मोहन विक्रम सिंह, मोहन वैद्यहरू अथवा प्रचण्डहरू अथवा निर्मल लामाहरू अथवा मालेका उग्र वामपन्थीहरू जुन रूपमा आए, उनीहरू देङ स्याओपिङलाई त्यसरी प्रहार गरेर चाहिँ उनीहरू चाहिँ आएका थिए। र यो अहिलेको नेपालको तथाकथित यो डिप स्टेट पोलिसी मेकरवालाको यो वामपन्थी अवयव भनेको शीतयुद्धकालको त्यही अवयव हो। त्यसैले माओ सेतुङसँग जुन सम्झौता अमेरिकाले गरेको थियो त्यो सम्झौतालाई तोडेर चीनलाई तहसनहस पार्न अमेरिकनहरू लागेको कुरा अहिलेको चिनिया नेतृत्वले बुझेको छ। त्यसकारण ट्रम्पले चीन र रुसमा 1990 भन्दा अगाडि जस्तो सोभियत सङ्घ र चीन बीच खेलेर अमेरिकी साम्राज्यवादको शक्तिलाई कायम राख्छु भन्नु त्यो दिवा सपना हो, हैन, त्यो दिवा सपना हो। र अहिलेको चिनिया नेतृत्व भनेको ट्रम्पले बुझ्नु जरुरी छ। माओ त्से तुङको, उनीहरूले माओ त्से तुङलाई जनवादी क्रान्तिको नायकको रूपमा अत्यन्तै सम्मान गर्छन्, तर जो अमेरिकनहरू एकातर्फ माओ त्से तुङसँग रहेको ग्याङ अफ फोर मार्फत जो सांस्कृतिक क्रान्ति भनेर क्रिस्चियनहरू त्यहाँनिर चाहिँ खेलिरहेका थिए भने अर्कोतर्फ त्यसलाई सफाया गर्ने बित्तिकै उनीहरूले जो देङ सियाओपिङलाई गद्दार भनेर सिआईहरू त्यहाँनिर खेल्न खोजे त्यो कुरालाई बुझेका छन्। र अहिलेको चिनिया नेतृत्व भनेको देङ सियाओपिङ विचारधारालाई बोकेर आएको र माओ त्से तुङको सांस्कृतिक क्रान्ति विरोधी नेतृत्व। जस्तो अहिलेकै राष्ट्रपतिको तपाईँले हेर्नुहुन्छ भने, सी जिनपिङको कुरा हेर्नुहुन्छ भने उहाँको परिवार भनेको माओको सांस्कृतिक क्रान्ति विरोधी परिवार हो। अनि मैले धेरै पटक भनेको छु, अहिलेको राष्ट्रपतिको बुवा सांस्कृतिक क्रान्तिमा यातना भोगेको हो। त्यो यातना देख्न नसकेर अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङको दिदीले आत्महत्या गरेको इतिहास छ। त्यसैले त्यो समीक्षात्मक गर्दै आएको नेतृत्व हो अहिलेको चिनिया नेतृत्व। त्यसैले अहिलेको चिनिया नेतृत्वसँग अमेरिकनहरू जो चीन र रुसको बिचमा खेल्न खोजिरहेका छन् ट्रम्प, त्यो सम्भव छैन। किनभने त्यो किन सम्भव छैन भने त्यो विगतमा अमेरिकनहरूले चलाएको तियानमेन स्क्वायरको आन्दोलन, त्यसपछि अमेरिकनहरूले चलाएको रिम मार्फत माओवादको आवरणमा देङ सियाओपिङ विरुद्ध चलाएको अमेरिकनहरूको अभियान र अमेरिकन र युरोपियन इसाईहरूले चलाएको चीनको सांस्कृतिक क्रान्ति, यो तिनवटा कुराबाट चीनले समीक्षा गरेको छ एउटा पार्टमा। अब रुसको सन्दर्भमा के छ भने 1990मा जो सोभियत सङ्घ विघटन भयो, अब त्यहाँ उदारवाद त गोर्बाचोभबाटै पस्यो। अमेरिकनहरू स्टालिनको मृत्युपछि अमेरिकनहरू खेल्न थाले। त्यसैले अहिलेको रुसी सत्ताले उनीहरूले स्टालिनलाई अलिकति मान्छन्, त्योभन्दा बाहेक अहिलेको पुटिनको सत्ताले ऊ फोर्थ पोलिटिकल थ्योरीको सिद्धान्तमा अगाडि बढेको अहिलेको पुटिनको सत्ताले अरूलाई त्यति चाहिँ उनीहरूले चाहिँ मान्दैनन्। तथापि पुटिन पनि के भन्दा कम्युनिस्ट स्कुलिङबाट आउनुभएको हो। सोभियत सङ्घ विघटन हुँदा उहाँ रुसी गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो। अब जस्तो रुसले कहाँनिर समीक्षा गरेको छ भने, मैले यो पहिला पनि तपाईँहरूलाई उल्लेख गरेको थिएँ, रुसले समीक्षा त्यहाँनिर गरेको छ जहाँनिर सोभियत सङ्घ मिखाइल गोर्बाचोभको समयमा विघटन हुँदा अमेरिकाले नाटो र रुसले बार्सा सङ्गठन जान के भन्दा विघटन गर्ने सहमति भएको थियो। रुसले बार्सा सङ्गठन विघटन गर्यो र अमेरिकाले नाटो विघटन गरेन र बेइमानी अमेरिकाले गर्यो। माओ त्से तुङसँग गरेको सम्झौताको बेइमानी पनि अमेरिकाले तियानमेन स्क्वायरमा डिप स्टेट पोलिसी मेकर अमेरिकी उदारवादी तानाशाहहरूले एउटा आन्दोलन भड्काएर चीन तहसनहस पार्नका निमित्त त्यो प्रयत्न गरे र माओको बुढेसकालको फाइदा उठाएर ग्याङ अफ फोर मार्फत सिआइएले सांस्कृतिक क्रान्तिको नाममा चाहिँ के भन्दा क्रिस्चियन मुभमेन्ट चाहिँ चलायो चीनमा। दुईटा कुरा बेइमानी चाहिँ त्यहाँ गरे भने यता रुससँग उनीहरूले चाहिँ के भन्दा बार्सा सङ्गठन विघटन गर्न लगाए। सोभियत सङ्घ विघटन हुँदाखेरि नाटो उनीहरूले विघटन गरेन। त्यसको विपरीत उनीहरूले त कहाँसम्म आयो भन्दा रुसबाट विघटन भएका जो रुसी सङ्घका स्वतन्त्र भएका राष्ट्रहरू थिए त्यसलाई उनीहरूले नाटोमा सामेल गर्ने प्रक्रिया अनुसार उनीहरू युक्रेनसम्म आइपुगे। अहिलेको युक्रेन र रुसको युद्ध यो हो। त्यसैले यो दुईटा घटनाबाट हैन अमेरिकनहरू बेइमान छन् हैन र चीन र रुस एक भएर जानुपर्छ भन्ने कुरा पुटिन र सी जिनपिङको यो ऐतिहासिक घटनाक्रमबाट गरिएको समीक्षा हो। यसकारण डोनाल्ड ट्रम्पलाई जो भारतका गोदी मिडियाहरूले जुन खालको समाचार सम्प्रेषण गर्छन्, हुन त भारतका भारतीयहरू भनेका काला अङ्ग्रेजहरू अझै हजार वर्ष उनीहरूलाई मान्छे हुन नै बाँकी छ, किनभने मान्छे नै उनीहरू भइसकेका छैनन्। यो कतिले पढ्नु भएको छ?
यो जेपी सिंह र विकास मुखर्जीको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकमा छ। भारतीय स्वतन्त्रता सङ्ग्रामको निमित्त सुभाष चन्द्र बोस त्यसको सहयोग लिने क्रममा उहाँ पहिला लेनिनलाई भेट्न खोज्नुभयो। उहाँले लेनिनलाई भेट्न नसकिसकेपछि उहाँ जर्मन जानुभएछ। त्यो पुस्तकमै छ, तपाईँले जेपी सिंह र विकास मुखर्जीको पुस्तकमा हेर्न सक्नुहुन्छ। नेपालमा भिजन पब्लिकेसनले त्यो पुस्तक सायद 64-65तिर बजारमा ल्याएको थियो, अहिले त पाइन्छ कि पाइँदैन। त्यसपछि हिटलरलाई भेट्नुभयो सुभाष चन्द्र बोसले। सुभाष चन्द्र बोसले हिटलरलाई भेटिसकेपछि हिटलर र सुभाष चन्द्र बोसलाई एउटा कुरा भनेछन्। उनले के भनेछन् भने, हुन त तपाईँ भारतीयहरू आर्य हो, अब लडाइँ लड्नलाई रगत शुद्ध चाहिन्छ, शुद्ध रगत नभएको वर्णशङ्कर लडाइँ लड्न सक्दैन हैन। त्यसैले भगवान् कृष्णले पनि वर्णशङ्कर काम लाग्दैन भनेर उहाँले त्यो सबै सफाया गरिदिनु भएको थियो, आफ्नै वंशका पनि वर्णशङ्करहरू सफाया गरिदिनु भएको थियो। अब वर्णशङ्करहरू लड्न सक्दैनन्, त्यसैले तपाईँहरूको त 1000 वर्ष भारतको दास बनेको इतिहास छ, 700 वर्ष मुसलमान, 300 वर्ष ब्रिटिसहरूको। त्यसैले त्यस्तो वर्णशङ्कर बनेको भारतीयहरू कसरी लड्न सक्छन् भन्दा सुभाष चन्द्र बोसले होइन, हामी त्यो स्वतन्त्रता सङ्ग्राममा हामी लड्छौँ, तपाईँको चाहिँ सहयोग आवश्यक छ भनेर हिटलरसँग गरेको कुराकानी त्यो पुस्तकमा उल्लेख छ। त्यसैले त्यो हिटलरले भारतीयहरूलाई त्यति बेलै बुझेका रहेछन् भन्ने कुरा देखिन्छ। किनभने यी वर्णशङ्करहरू जो इन्डियन वर्णशङ्करहरू छन्, यो यिनीहरू भनेको कसैको दास नबनिकन रहन सक्दैन। किनभने 700 वर्ष मुसलमानको दास बने, 300 वर्ष ब्रिटिसको दास बने, त्यसपछि बिचमा अमेरिकनको दास बने, त्यसपछि इन्दिरा गान्धी रसियनहरूको के भन्दा दास बनेर चाहिँ के भन्दा अलिकति सुरक्षित भन्छ, फेरि यी कहिले अमेरिकनको कहिले कसको चाहिँ के भन्दा दासत्वभन्दा बाहिरबाट इन्डियनहरू रहन सक्ने अवस्था आजका दिनमा पनि छैन। त्यसैले आजका दिनमा पनि इन्डियनहरू मानिस बनिसकेका छैनन्। जस्तो ती आरएसएसका छाउराहरू मानिस बनिसकेका छैनन्, तिनीहरू मान्छे बन्नै अझै 1000 वर्ष लाग्छ अनि इन्डियनहरू। त्यसैले जो इन्डियन मिडियाहरूले जुन खालको प्रोपागेन्डा गरेका छन्, अहिले मैले चाहिँ हेरिरहेको, मैले नजिकबाट हेरिराखेको छु। अब रुस र चिनमा दरार आयो, उत्तर कोरिया पुटिनको काखमा, उत्तर कोरियाले चिनलाई छोडिदियो होइन। अब पुटिन, मोदी, ट्रम्प एक ठाउँ होइन। अब यो चिनिया ड्रागन फेल हो गया, जो यस खालको समाचार जो एन्टी इन्डियन र एन्टी पाकिस्तानी फोबिया अन्तर्गत जो इन्डियन काला अङ्ग्रेजका अनुचरहरूले सम्प्रेषण गरेका छन्, त्यो सोह्रै आना झुट छ होइन। त्यो सोह्रै आना भ्रामक झुट र कपुल कल्पित समाचार छ होइन। उनीहरू त्यो समाचारमा कुनै दम्ब चाहिँ देखिँदैन। र पछिल्लो जो प्रतिक्रिया चिनको आयो, जो प्रतिक्रिया चिनिया हरूले दिए, किनभने उनीहरूले यसरी प्रतिक्रिया दिँदैनन्, यो प्रतिक्रिया निर्णायक अवस्थामा आएको लाग्छ। किनभने करिब करिब अब रुस युक्रेन युद्ध निर्णायक अवस्थामा पुग्न लागेको अवस्थाको पूर्व सन्ध्यामा चिनियाहरूले दिएको प्रतिक्रिया हो कि भन्ने अन्दाज गर्न किन सकिन्छ भने, ट्रम्पले सत्तारोहण गर्नुभन्दा पहिला जो बाइडेनले सत्ता छोड्नु पूर्व उनले नाटोलाई रुसमाथि आक्रमण गर्ने आदेश दिनु र रुसले बरेस्निक ब्यालिस्टिक मिसाइलको आक्रमण क्षमता उल्का जस्तै शक्तिशाली रहेको छ भनेर पुटिनले संसारलाई सन्देश दिनु र युक्रेनले रुसमा आक्रमण गरेको केही समयपछि रुसले युक्रेनको ऊर्जा सञ्जालमा प्रहार गरेर त्यसलाई ध्वस्त गरिदिनु, यो घटनाक्रम भनेको अब रुस युक्रेन युद्धको सायद अन्त्य अन्त्यतिरको अवस्था हो भन्दा अत्युक्ति नहोला। अब यसले नाटोका राष्ट्रहरूलाई पनि सोच्न र उनीहरूले पनि अब युक्रेनलाई कति समयसम्म बोक्ने, जस्तो अब यो बेलायत पनि यो विषयमा चाहिँ सोच्न चाहिँ बाध्य अवस्था आयो, फ्रान्सलाई आयो, जर्मनलाई आयो होइन। नाटोसँग जोडिएका जो जो राष्ट्रहरू छन् उनीहरूमा पनि अब सङ्कटको अवस्था सिर्जना भएको देखिन्छ। त्यसैले जो पछिल्लो पुटिनको अभिव्यक्ति आयो, यो अभिव्यक्ति सामान्य होइन र पछिल्लो जो चीनको प्रतिक्रिया आयो, यो चिनिया प्रतिक्रिया पनि यसलाई के भन्दा हामीले सामान्य रूपमा चाहिँ लिनु हुँदैन। त्यसैले विश्व भू राजनीतिमा रुस, चीन, उत्तर कोरिया र इरान लगायतका अमेरिकासँग असहमति राख्ने समाजवादी राष्ट्रहरूसहित फोर्थ पोलिटिकल थ्योरी सिद्धान्त अनुसार अगाडि बढेका राष्ट्रहरू एक ठाउँमा छन् र उनीहरू अमेरिकाको आतङ्ककारी तानाशाही प्रवृत्तिको सामना गर्न एक वा अर्को प्रकारले आफ्नो राष्ट्रिय स्वार्थ अनुसार उनीहरूबीच कतिपय विषयवस्तुहरूमा अन्तर्विरोध रहे पनि एकाकार छन् भन्ने कुरा पछिल्लो चिनिया प्रतिक्रियाले दिएको छ, चीनको प्रतिक्रियाले दिएको छ भने पुटिनको प्रतिक्रियाले रुस जस्तो सुकै युद्धको पनि सामना गर्न तयार छ भन्ने कुरा पुटिनको प्रतिक्रियाले दिएको अवस्था छ। त्यसैले यो अवस्थामा संसार बहुध्रुवीकरणतर्फ गइसकेको छ। अब त्यसमा अमेरिकाको अब एकल ध्रुव संसारमा रहेन र त्यो नरहेको अवस्थामा संसारको राजनीतिक फ्रेमवर्क नै फरक ढङ्गले जान सक्छ। र यो पछिल्लो रुसले जो युक्रेनमाथि आक्रमण गर्यो र चीनले युक्रेनलाई प्रष्ट रूपमा चेतावनी दियो, किनभने पश्चिमी आडमा राष्ट्रियताको रक्षा गर्न खोज्नु युक्रेनको दुस्साहस हो र त्यो नेपालमा पनि लागू हुन्छ। जो चीनले युक्रेनको सन्दर्भमा जुन प्रतिक्रिया दियो, त्यसैले नेपालका शासकहरूले पनि पश्चिमाको आडमा अब यहाँ राष्ट्रवादको राजनीति गर्ने, यहाँ धर्मको राजनीति गर्ने पश्चिमाको आडमा र त्यसलाई त्यसमा सुरक्षित ठान्छु भन्नु जेलेन्स्कीको जस्तो अवस्था हो। यहाँका ओली या देउवाहरूको अवस्था पनि ठ्याक्कै जेलेन्स्कीको जस्तै अवस्था हो। र जेलेन्स्की मोडालिटीको जुन राजनीति, जो युक्रेनी राष्ट्रवाद जो पश्चिमाहरूको आडमा अथवा नाटोको आडमा जो युक्रेनमा नव जेलेन्स्कीहरूले जुन सपना देखेका थिए, नेपालमा काङ्ग्रेसभित्रका गगन थापा, विश्वप्रकाश शर्मा या एमाले भित्रका शङ्कर पोखरेलहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेहरूले देख्ने सपना भनेको त्यही जेलेन्स्कीको जस्तै सपना हो र त्यो धुजा धुजा हुनुभन्दा त्यसको मार्ग चाहिँ अरू छैन। त्यसैले हामीले यसलाई यसरी नै बुझ्नुपर्दछ। धन्यवाद।